मन मन्दिर र पूजा कोठा शान्त, सफा, खुल्ला र खाली हुनुपर्दछ ताकि ईश्वरको कस्तो राम्रो कस्तो दिव्य।
खुल्ला र खाली हुनुपर्दछ ताकि त्यहाँ ईश्वरको आगमन हुन सकोस्। त्यही मेरो मात्रै होइन, तपाईँको पनि त्यही हो, त्यो रियालिटी हो। तपाईँलाई अहिले जे गरिरहनु भएको छ त्यो उसले गराएर गरे हो, त्यो उसले गराएर गरे हो, तपाईँले थोरै गर्नुभयो र त्यो होइन।
सही हो, त्यो त एकदम होइन। पहिले गर्थेँ नि म, गर्ने भए त।
हजुर त्यही त, त्यो हो नि, सबैले गर्थे नि, तर उसले छान्छ कसबाट के गराउने भन्ने उसले छान्छ।
सही सही।
पाठ नगर्ने, अलि म चाहिँ आफूलाई नास्तिक भन्नमै गर्व गर्ने मान्छे हो म चाहिँ नि, फ्रेङ्कली भन्ने हो भनेदेखि।
अब त्यस्तो व्यक्तित्व कसरी अहिले यस्तो हाम्रो यहाँ देख्छु हजुरको श्रद्धेय गुरुदेवको, मैले अघि आउँदाखेरि नै मेरो आँखा पनि ठोक्कियो होइन, हजुरहरूको यो गुरु परम्परा गुरुदेव हुनुहुँदो रहेछ, मलाई पनि कहाँ देखेको देखेको जस्तो एक किसिमको भित्रबाट अनुभूति भएको होइन।
हजुर हजुर हजुर।
भनेपछि हजुरको आफ्नो जीवनमा चाहिँ यसरी यो साधनामय जीवन बनेको चाहिँ के कारणले कसरी ठोक्किनु भयो?
त्यसमा चाहिँ यो यता ग्लेमरस ऊ छ कि छैन, अब भनौँ न, अब यो नाच गान यताउति होइन, पिकनिक भनेको छ, के भनेको छ, के भनेको छ, आध्यात्मिक उसको नाममा चाहिँ नि त्यो सांसारिक आध्यात्मिकता बढी हो कि सांसारिकता बढी हो, त्यसमा मेरो क्वेसनै त्यही थियो। आध्यात्मिक सद्गुरुहरू त कस्ता हुँदो रहेछन् भनेदेखि उनीहरू त एउटा उसको चाहिँ नि के दिव्य शक्तिको चाहिँ नि ऊ लिएर बस्या, पोका पुरिया लिएर बस्या हुँदो रहेछन्। हामीलाई चाहिँ नि त्यो उसले थाहा नपाए, हामीले नै थाहा नपाउने तरिकाले उनीहरूले चाहिँ नि त्यो खुवाइदिइराखेका हुँदो रहेछन्। अनि पछि पो त थाहा हुँदो ए यो त सबै त गुरुले नै गराएर रहेछ नि, मैले त के गराएर छु र भन्ने अवस्थामा चाहिँ हामीलाई पुर्याउँदो रहेछन्। ज्ञान चाहिँ नि ध्यानको बाई प्रडक्ट हो। ध्यानले चाहिँ नि आफै ज्ञानमा पुर्याउँछ। यदि ठिकसँग चाहिँ ध्यान गरेको छ भने त्यसले ज्ञानमा पुर्याउँछ।
हजुर आफूले पनि त्यस्तो अनुभूति गर्नुभएको छ?
उहाँले दिएको त्यो चाहिँ एकदम ज्यादै नै शक्तिशाली चाहिँ नि ऊ थियो, त्यो ट्रान्समिसन थियो त्यो।
भनेपछि यो पनि एक किसिमको चमत्कार भएन र?
हजुर
यो पनि एक किसिमको चमत्कार भएन। विज्ञानलाई पनि जस्तो वैज्ञानिक तवरले पनि प्राप्त गर्ने भएन। मैले अब अलिकति हजुरलाई भित्री तवरमा, किनभने खोजेर तर्कले पनि प्राप्त नगर्ने रहेछ भनेपछि यो चाहिँ अस्तित्वले केही घटाएर गलाएर त्यहाँ पुऱ्याएर अनि मात्रै त्यो पात्रता हेरेर हुने हो कि के हो?
हजुर यो साधनै हो।
हामी भित्र हेर्ने कुरा हो ध्यान भनेको। आफू
ध्यानमा आफूभित्र हेर्ने कुरा हो। आफूभित्र पसेपछि मात्रै अनि हामी सही चिज चाहिँ नि बाहिर देख्न सक्छौँ, भित्र नपसिकन बाहिर देखिन्न। अब यो प्याराडक्स जस्तो लाग्ला, तर के भने बाहिर हेर्नलाई भित्र जानुपर्छ।
भित्र जाने भन्दा चाहिँ
र मुख्य कुरो चाहिँ के बिर्सनु भने गुरु भनेको ईश्वरको प्रतिनिधि हो,
ए गुरु र ईश्वरमा भेद छैन।
छैन।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हुन त प्राय सधैँ नै पावन दिन परिरहेको हुन्छ, सधैँ नै पावन क्षण भइरहेको हुन्छ। म आफूलाई पनि, किनभने यो भन्नलाई पनि एक किसिमको सकारात्मक ऊर्जा, भाव, एउटा उत्साह, उमङ्ग आउँछ। किनभने आज बुद्ध जयन्तीको भोलिपल्टको दिन, आज मङ्गलबारको दिन, आज एकजना गृहस्थ आध्यात्मिक साधक जो चाहिँ आफ्नो गुप्त साधना, सामान्य सरल साधनामा लागिरहनु भएको छ। दिव्यपुरीमा हामी 2 वर्ष अगाडि नै साथी भइसकेका थियौँ फेसबुकमा। मैले एकपटक उहाँसँग फोन पनि गरेको थिएँ, त्यो बेलामा जोडिन सकिएको थिएन। हिजो बुद्ध जयन्तीको दिन एउटा उहाँको पोस्ट हेरेँ मैले, म आफूलाई पनि अलिकति छोयो, उहाँलाई फोन गर्नुपर्छ भने उहाँले आज आउनुहोस्, म विदेश जाँदैछु भन्नुभयो र म आएँ पनि, यहाँ सत्सङ्ग पनि गरेँ। उहाँहरू दुवैजना जुन श्रीमान श्रीमतीसँग सत्सङ्ग गरेँ, मलाई एउटा स्वार्थ, म त सधैँ स्वार्थ लिएर हिँड्छु, दिव्यपुरीमा अलिकति केही रेकर्ड पनि गरौँ, आफूले पनि पाऊँ र अरूले पनि केही अनुभव पाउनुहोस् भनेर मैले स्वार्थको कुरा गरेँ, उहाँहरूले स्वीकार गर्नुभयो र कार्यक्रममा स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ श्रद्धेय श्री जीवन ओझाज्यू। नमस्कार हजुर। संक्षिप्त हजुरको छोटो परिचय दिव्यपुरीका दर्शकहरूको लागि।
म अब अरू त के परिचय दिनु र, म अहिले 76 वर्ष भएँ, 76 वर्षको भएँ। अब मैले इन्जिनियरिङ रुसमा गरेको हुँ। त्यसपछि आएर चाहिँ नि सरकारी उसमा चाहिँ जागिर खाएँ, सरकारी कार्यालयमा जागिर खाएँ, सडक विभागमा थिएँ म मेकानिकल इन्जिनियर हुँ। र म रिटायर भएकै पनि अहिले 17 वर्ष भइसकेको छ। 17 वर्ष भइसकेको छ। म रिटायर हुनुभन्दा केही 2-4 वर्ष अगाडि नै ममा चाहिँ नि यो विभिन्न परिस्थिति पनि त्यस्तै पर्न गयो। ममा चाहिँ नि कसरी कसरी हो खै अब यो आध्यात्मिक भाव चाहिँ नि जागेर आयो। सुरुमा चाहिँ मैले अभ्यास गरेको थिइनँ, तर अध्ययन चाहिँ नि मैले गर्न थालेको थिएँ। मैले चाहिँ नि खप्तर बाबाको विचार विज्ञानबाट सुरु गरेँ, गीता पढ्न थालेँ, अनि उसको स्वामी विवेकानन्दको चाहिँ नि हात पर्यो, 8 भोल्युम चाहिँ नि उहाँको रचनाहरू चाहिँ नि हात पर्यो। त्यसले चाहिँ नि अब ममा पनि अलिकति, म पनि अब इन्जिनियर भएको हुनाले अलि ऱ्यासनल माइन्डेड नै थिएँ। तर्क मलाई चाहिँ नि तर्क चाहिँ जुनसुकै कुराको चाहिँ नि तर्क चाहिने त्यो त्यस्तो किसिमको चाहिँ नि मेरो स्वभाव भएको हुनाले त्यो चाहिँ नि विवेकानन्दको चाहिँ नि एकदम मोडर्न, एकदम चाहिँ नि तार्किक लाग्यो। भनेपछि त मलाई कस्तो लाग्यो भनेदेखि अध्यात्म पनि विज्ञानै रहेछ। यो कुनै त्यस्तो चाहिँ नि रैथाने जुन हामीले चाहिँ नि सुनिराखेका छौँ, हामीले चाहिँ नि धार्मिक किताबहरू पढिराखेका छौँ, त्यस्तो त होइन रहेछ। मैले त गलत पो त अध्यात्मको बारेमा त मैले त गलत पो त मैले अहिलेसम्म धारणा बनाइराखेको रहेछु भनेर लाग्न थाल्यो। अनि मैले ओशोको पनि पढ्न थालेँ, अनि भेटाएँ जति अहिले पनि मेरो चाहिँ म अहिले सबै थोक पढ्छु, सबै मेरो त्यो कुनै त्यस्तो प्रिजर्भेसन छैन, सबै पढ्छु। तर के भनेदेखि आध्यात्मिक ऊ चाहिँ विषय चाहिँ मेरो प्राथमिकतामा पर्छ अहिले पनि, त्यही हो। अब म चाहिँ नि अब अहिले गृहस्थ छु। अब उसमा दुईजना मेरो बच्चाहरू थिए, एउटा चाहिँ बित्यो, अब छोरी छ अमेरिकामा छ। अब अहिले उहाँले भनिहाल्नुभयो, म चाहिँ त्यसैको उसमा चाहिँ जान लागेको हो। मेरो छोटकरी परिचय चाहिँ यही हो। अब म अहिले हार्टफुलनेस भन्ने एउटा ध्यान गर्ने मेडिटेसन सिस्टम, हार्टफुलनेस मेडिटेसन सिस्टममा चाहिँ नि म त्यसैको ती गुरुको अन्तर्गत चाहिँ नि म अहिले ध्यान गर्छु। मेरो प्र्याक्टिस भन्नु त्यति नै हो, मेरो खासै अरू चाहिँ विशेष केही छैन त्यस्तो।
हजुरको जन्म कति सालमा भएको?
मेरो 2006 साल
जन्मस्थान
काठमाडौँ नै हो।
कस्तो थियो? माता पिताको संस्कार यो अध्यात्मतिर?
अब मेरो बुवा चाहिँ नि एकदमै धार्मिक हुनुहुन्थ्यो र ऊ पनि आध्यात्मिक पनि हुनुहुन्थ्यो। मेरो नाम जीवन चाहिँ नि बाबाले राखेको भनेर भन्नुहुन्थ्यो मेरो नाम। अनि मेरो अब म चाहिँ के भने त्यसै पनि कसैले केही पाएको हुँदैन, कसैले अब उसले गरेर पाएको हुन्छ अथवा उसको पुर्खाले गरेर चाहिँ पाएको हुन्छ। जस्तो मैले गरेँ भने मेरो सन्तानले पनि पाउँछन्, मेरो त्यो मान्यता छ। मेरो बुवाले गरेको हुनाले त मैले पाएको छु भन्ने चाहिँ मलाई लाग्छ। मेरो बुवाको पनि then छ यसमा, मेरो आफ्नो त केही पनि छैन।
अब जस्तो बुवाको त संस्कार थियो, हजुर आफूले चाहिँ यो आध्यात्मिक साधनामा जोडिनु अगाडि हजुरको आफ्नो यो जुन रीतिरिवाज परम्परा यो प्रति कस्तो थियो, के थियो हजुरको बुझाइ चाहिँ?
मेरो त्यो खासै त्यस्तो थिएन पहिलेदेखि नै। मेरो चाहिँ म पूजापाठ नगर्ने, अलि म चाहिँ आफूलाई नास्तिक भन्नमै गर्व गर्ने मान्छे हो म चाहिँ नि, फ्रेङ्कली भन्ने हो भनेदेखि।
अब त्यस्तो व्यक्तित्व कसरी अहिले यस्तो हाम्रो यहाँ देख्छु हजुरको श्रद्धेय गुरुदेवको, मैले अघि आउँदाखेरि नै मेरो आँखा पनि ठोक्कियो होइन, हजुरहरूको यो गुरु परम्परा गुरुदेव हुनुहुँदो रहेछ, मलाई पनि कहाँ देखेको देखेको जस्तो एक किसिमको भित्रबाट अनुभूति भएको होइन।
हजुर हजुर हजुर।
भनेपछि हजुरको आफ्नो जीवनमा चाहिँ यसरी यो साधनामय जीवन बनेको चाहिँ के कारणले कसरी ठोक्किनु भयो, के थियो?
ए कस्तो भयो भनेदेखि अलिकति एउटा टेन्सनको वातावरण पनि थियो। म मेरो जागिरको दौरानमा पछिल्लो मेरो रिटायर हुने बेलामा त म काठमाडौँमै थिएँ, काठमाडौँबाटै रिटायर भएँ। तर त्योभन्दा अगाडि चाहिँ म इटहरीमा थिएँ, एक्लो थिएँ। एक्लो किन थिएँ भने अब छोरो अमेरिकामा थियो, अब छोरी यहाँ चाहिँ नि आर्किटेक्चर पढ्दै थिए। अब आमाले छोरीलाई छोड्नु मिलेन, एक्लै छोड्नु मिलेन, उसको पढाइलाई बाधा पुग्ने भयो, म एक्लै बस्थेँ। त्यो बेला चाहिँ अलिकति अब विभिन्न यो माओवादी इन्सर्जेन्सी भयो, यसले गर्दाखेरि चाहिँ के भने अलिकति टेन्सन चाहिँ नि थियो। फेरि हाम्रो अफिस भनेको उसको आर्मीको ब्यारेकनिरै थियो। फेरि हामी चाहिँ इक्विपमेन्ट होल्डरहरू भयौँ। अब म त हेभी इक्विपमेन्ट डिभिजनको प्रमुख नै थिएँ, इक्विपमेन्ट होल्डरहरू भयौँ। त्यो सबै उसले गर्दाखेरि हामी चाहिँ अलिकति भल्नरेबल चाहिँ नि अवस्थामा थियौँ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ नि त्यो एउटा एक किसिमको तनाव थियो। त्यो तनावले पनि अब सहाय उ गर्यो होला। त्यत्तिकैमा चाहिँ नि अब यो उसको बजारमा उ गर्दाखेरि चाहिँ नि कहिले त्यस्तो नपढ्ने मान्छे उसको खप्तड बाबाको चाहिँ विचार विज्ञान एउटा किनेर ल्याएँ, त्यो पढ्न थालेँ। त्यो पढ्न थालेपछि त्यसले त मलाई ऊर्जा पो दियो त होइन, त्यसले चाहिँ मलाई दियो। अनि त्यसपछि मैले ए यो त पढ्नुपर्ने रहेछ भनेर अनि त्यसपछि मैले बल्ल अरू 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 पुस्तकहरू पढ्न थालेको हो। अरू अरू चाहिँ स्पिरिचुअल लिटरेचर चाहिँ त्यसपछि उ गर्न थालेको र आफूभित्र एक्सप्लोर गर्न थालेको त्यसपछि।
अनि हजुरले यो ध्यान साधना हुन त विपश्यना पनि छ, ओशोको डाइनामिक मेडिटेसन, अरू श्री श्री रविशङ्कर विभिन्न छ नि त, हाम्रो त यो सनातनमा विभिन्न गुरुहरू हुनुहुन्छ, तर कसरी हजुर पनि विभिन्न ठाउँमा जानुभयो कि एकैपटक जोडिनु भयो कि कसरी जोडिनु भयो?
हजुर, होइन मैले त्यस्तो खासै त गइनँ, तर के भनेदेखि मैले विपश्यनाभन्दा अगाडि चाहिँ नि आर्ट अफ लिभिङको त्यो 7-8 दिनको पहिले इनिसियल कोर्स हुन्छ नि, त्यो गरे हो। त्यो हायर कोर्स चाहिँ नि मैले गरिनँ, त्यतिकैमा टुङ्ग्यो। अब हुन्थ्यो होला त्यसबाट चाहिँ नि कतिलाई भइरहेको छ, मलाई पनि हुन्थ्यो होला, तर के भने मेरो त्यो टुट्यो, अब विभिन्न कारणले गर्दाखेरि चाहिँ टुट्यो। अनि त्यसपछि म विपश्यना गएँ। विपश्यना चाहिँ नि एकदमै पावरफुल, एकदमै इफेक्टिभ लाग्यो मलाई विपश्यना। विपश्यना पनि के भनेदेखि त्यहाँ चाहिँ नि यताउति ग्लेमर स्लेमर केही छैन, एकदम मजासँग दिनभरि ध्यान गर्ने, नबोलिकन त्यहाँ 10 दिनसम्म बोल्न पाइनँ। मलाई चाहिँ त्यसैले एट्र्याक्ट गर्यो फेरि। अब म चाहिँ त्यही कारणले चाहिँ विपश्यनामा गएँ। अब मेरो चाहिँ पत्नी पनि उनलाई पनि त्यो कुरो उनले चाहिँ होइन जानुपर्छ भनेर भनिन्, हामी दुवैजना गयौँ। गएर चाहिँ त्यो ध्यान गरेँ। अर्को वर्ष फेरि नाम लेखाएको थिएँ, मेरो एकजना परिवारमा चाहिँ बुढी भाउजू बित्नुभयो। त्यसपछि चाहिँ त्यो रोकियो। अनि त्यसपछि चाहिँ म छोरी कहाँ गएँ यसरी चाहिँ। अनि त्यहाँबाट छोरी कहाँ आएपछि चाहिँ अब अहिले म हार्टफुलनेस ध्यान पद्धतिमा छु। त्यो मेडिटेसन सिस्टमले चाहिँ नि अब मलाई चाहिँ नि त्यो अब मलाई के दियो के दिएन भन्ने कुरो मलाई केही पनि थाहा छैन, तर के भने मैले चाहिँ दाल भात जस्तै छोड्न सकेको छैन त्यसलाई।
हार्टफुलनेसमा चाहिँ कसरी जोडिनु भयो हार्टफुलनेसमा? किनभने को मार्फत भयो कि कसरी के कारणले जोडिनु भयो?
ए म मेरो चाहिँ होइन, मेरो चाहिँ नि श्रीमतीको साथीको माध्यमबाट उहाँ चाहिँ गर्नुहुँदो रहेछ, उहाँले गर्नुहुँदो रहेछ। अनिखेर उहाँले चाहिँ नि आफ्नी साथीलाई चाहिँ नि तिमीहरूलाई अहिले यस्तो परेको छ, अहिले तिमीहरू चाहिँ दुःखको उसमा छौ, तिमीहरू आऊ न यसमा ध्यान गर्नलाई भनेर चाहिँ उहाँले भन्नुभयो। अनिखेरि मेरो श्रीमतीले चाहिँ नि होइन त्यसमा मेरो बुढो चाहिँ मान्दैन होला, अब के गर्ने त भने होइन म सम्झाउँछु नि, म उ गर्छु नि। अनि मेरो कानमा परेपछि मैले के भने त्यसमा चाहिँ यो यता ग्लेमरस ऊ छ कि छैन, अब भनौँ न अब यो नाच गान यताउति होइन, पिकनिक भनेको छ के भनेको छ के भनेको छ, आध्यात्मिक उसको नाममा चाहिँ नि त्यो सांसारिक आध्यात्मिकता बढी हो कि सांसारिकता बढी हो, त्यसमा मेरो क्वेसनै त्यही थियो, आध्यात्मिकता बढी हो कि सांसारिकता बढी हो। अनि त्यसपछि होइन यो त खालि ध्यान मात्रै गर्ने हो, ध्यान मात्रै गर्ने हो भनेपछि म विपश्यना गरिसकेको थिएँ त्यति बेला। अनि विपश्यना गरिसकेपछि मलाई त ध्यान मात्रैको स्वाद पनि मैले चाखिसकेको हो। अनि त्यहाँबाट ल त्यसपछि जाउँ न त भनेर विपश्यना त अलिकति कडै हो, त्यसबाट पनि मैले प्रशस्त लाभ चाहिँ हासिल गरेकै हो है। फेरि म चाहिँ के भनेदेखि अब आध्यात्मको नाममा म चाहिँ नि यताउति चमत्कार समत्कार चाहिँ म विश्वास पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। केही गरेर चाहिँ नि म त्यो चमत्कारिक स्थितिमा म पुगेछु भनेदेखि म चाहिँ गुरुसँग प्रार्थना गर्छु भने यो चाहिँ लगिदिइहाल, यो कलङ्कको भारी चाहिँ म बोक्न चाहन्न, लगिदिइहाल भनेर चाहिँ प्रार्थना गर्ने मान्छे हुँ। त्यसैले चाहिँ के भनेदेखि त्यसमा चाहिँ केही छैन त्यस्तो भनेर भनेपछि म चाहिँ नि गएको हुँ। यो आन्तरिक रूपान्तरणको कुरा हो, त्यसमा चाहिँ नि अब त्यो भइरहेछ कि छैन त्यो पनि मलाई थाहा छैन, त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो, गुरुले मूल्याङ्कन गर्ने कुरा हो।
अब जस्तो
म चाहिँ
हजुरको पहिलो अनुभूति, किनभने हजुर पनि यस्तो किसिमले तर्क विभिन्न कुरालाई केलाएर हिँड्ने मान्छेलाई त्यो ध्यान परम्परामा चाहिँ टिक्नको लागि के कुराले चाहिँ हजुरलाई, किनभने विपश्यना पनि त जानुभयो नि, त्यहाँ पनि शून्यताको बुद्ध भगवानको होइन कति मान्छेले भनेपछि हजुरलाई चाहिँ उहाँ गुरु परम्परासँग चाहिँ के कारणले हजुर टिक्नुभयो त?
हो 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 गुरु परम्परासँग।
हजुर,
ए गुरु परम्परा भने त कस्तो रहेछ भने नि पहिला मैले कुरा नबुझाएर रहेछ। म गुरु भनेपछि ठ्याप्पै मन नपराउने मान्छे, गुरु भनेपछि चाहिँ मलाई एलर्जी है। गुरु त अब मैले एउटा के भने यसले सबैले मार्केट चलाएर बसेका छन् भन्ने मेरो चाहिँ कन्सेप्ट हो गुरुप्रतिको। अब गुरु भनेको त त्यस्तो त वास्तवमा होइन हुँदो रहेछ। के भने सद्गुरुहरू त कस्ता हुँदो रहेछन् भनेदेखि उनीहरू त एउटा उसको चाहिँ नि के दिव्य शक्तिको चाहिँ नि ऊ लिएर बस्या पोका पुरिया लिएर बसिया हुँदो रहेछन्। हामीलाई चाहिँ त्यो उनी थाहा नपाए, हामीले नै थाहा नपाउने तरिकाले उनीहरूले चाहिँ त्यो खुवाइदिइराखेका हुँदो रहेछन्। अनि पछि पो त थाहा हुँदो ए यो त सबै त गुरुले नै गराएर रहेछ नि, मैले त के गराएर छु र भन्ने अवस्थामा चाहिँ हामीलाई पुर्याउँदो रहेछन्। मलाई त्यसरी बोध भइरहेछ।
अब जस्तो सुरुमा चाहिँ हजुर कसरी, किनभने मैले त्यो सुरुको प्रश्न गरिरहेको छु, यो त अहिले आएर हजुरको बुझाइ भयो नि।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ हजुरले, किनभने विभिन्न ध्यान केन्द्रमा पनि यो परम्परामा जुन दाजी भन्नुभयो नि, अहिले धेरै प्रचलित हुनुहुन्छ दाजी कमलेश पटेल होइन, उहाँको ध्यान अनि चाहिँ यो परम्परामा हजुर जोडिनु, दीक्षा लिनु, एउटा सद्गुरुसँग निहुरिनु, आफ्नो अहङ्कारलाई गएर त्यहाँ क्षीण पार्नु भनेको त सानो कुरो थिएन।
हजुर हजुर कमलेश पटेल हो। हजुर।
हजुरलाई चाहिँ के कुराले चाहिँ त्यहाँ एकदम मेरो यही नै परम्परा हो भनेर दृढ बनायो त?
ए त्यस्तो एकदमै दृढै बनाएको भन्ने त त्यो अहिले पनि त्यसरी ऊ चाहिँ नि छैन, त्यो चाहिँ छैन। म दृढ अहिले पनि मैले चाहे भने छोड्न सक्छु, त्यस्तो म टाँसिएकै चाहिँ होइन। तर कस्तो छ भनेदेखि मेरो अब भनौँ न, अब हामी चाहिँ नि एकदम मिठो यो सधैँ दाल भात चाहिँ नि के खाइरहनु, यो अब यसो जाउँ न कहिलेकाहीँ चाहिँ नि यो बर्गर पिज्जा पनि खाउँ भनेर चाहिँ नि हामी जान्छौँ। एक दिन जाउँला, दुई दिन जाउँला, तेस्रो दिन चाहिँ नि हामीलाई चाहिँ नि त्यो बोर लाग्न थाल्छ। अनि हामी चाहिँ के भने घरमा आफ्नो उसमा पाकेको, भान्सामा पाकेको चाहिँ त्यही दाल भात नै मन पराउन थाल्छौँ। र त्यो नहुन्जेलसम्म चाहिँ नि त्यो कुनै पनि आध्यात्मिक उसमा चाहिँ मान्छे टिक्न सक्दैन। मलाई चाहिँ नि अब कृपा नै भन्नुपर्छ, अब गुरुको कृपा, ईश्वरको कृपा, अब जे भन्नु त्यसलाई म बुझ्दिनँ। तर के भनेदेखि मलाई चाहिँ नि यो ध्यान पद्धति चाहिँ दाल भात लाग्न थाल्यो। अब म यसबाट चाहिँ कहिलेकाहीँ हट्छु भने पनि दुई चार दिनपछि चाहिँ मलाई फेरि यहीँ आउनुपर्छ, यो चाहिँ मलाई ऊ लाग्न थाल्यो।
यो कस्तो किसिमको ध्यान पद्धति हो?
यो चाहिँ नि उसको राजयोग हो। पतञ्जलिको चाहिँ नि अष्टाङ्ग योगको ध्यानदेखि सुरु हुन्छ। यसमा एकैचोटि ध्यानबाट सुरु हुन्छ। तलका चाहिँ नि अरू ध्यान भनेपछि हाम्रो चाहिँ सातौँ चरण हो। सातौँ चरण छैटौँ चरणसम्म चाहिँ त्यति त्यो छैटौँ चरणसम्म छ, तर चाहिँ के भनेदेखि त्यो चाहिँ गौण रूपमा छ। र केमा मान्यता के छ भनेदेखि ध्यानमा प्रवेश गरिसकेपछि वास्तवमा त्यो चाहिँ सबै स्वतः हुन्छ भन्ने चाहिँ ऊ छ, त्यो आफै आउँछ भन्ने, आफै भइराखेको हुन्छ भन्ने चाहिँ धारणा छ।
भनेपछि यो ध्यान मात्रै हो कि ज्ञानसहितको, सत्सङ्गसहितको ध्यान हो कि कस्तो हो?
उसको ज्ञान चाहिँ नि ध्यानको बाई प्रडक्ट हो। ध्यानले चाहिँ आफै ज्ञानमा पुर्याउँछ। यदि ठिकसँग चाहिँ ध्यान गरेको छ भने त्यसले ज्ञानमा पुर्याउँछ।
हजुर आफूले पनि त्यस्तो अनुभूति गर्नुभएको छ?
अलिअलि गरेको छु, अलिअलि गरेको छु।
अलिकति बताइदिनुहोस् न।
जस्तो म चाहिँ नि कहाँ त्यस्तो ऊ थिएँ र है। अब तपाईँले नि भन्नुभयो नि, अब म मेरो चाहिँ त्यो पोस्ट हेरेर चाहिँ नि मलाई चाहिँ लाग्यो भनेर भन्नुभयो भने त्यो कसले त मैले लेखाएको त होइन, त्यो मैले लेखेकै होइन, त्यो आयो कताबाट आयो, मेरो कलम चाहिँ नि माध्यम भयो, मेरो चाहिँ नि अथवा मेरो किबोर्ड भनौँ न, मेरो औँला चाहिँ माध्यम भयो, त्यति हो। त्यो केही मैले त्यसमा गर्व गर्नुपर्ने, केही मैले लेखेँ भनेर भन्नुपर्ने कुरो केही पनि छैन। लेख्ने अर्कै हो, म माध्यम हो।
यसमा हजुर दृढ हुनुहुन्छ यसमा चाहिँ?
एकदम यसमा त म पुरै दृढ छु, यसमा चाहिँ म दृढ छु। यो मैले हुँदै होइन, यो म हुँदै होइन, म केही पनि छैन, मेरो रोलै छैन। मेरो रोल भनेको माध्यम हो, अरू केही होइन, मिडियम, जस्ट मिडियम हो।
कस्तो हजुरको बुझाइ त धेरै उच्च स्तरको अनुभूति गरिसक्नु भएको रहेछ, त्यही भएर पो सरल।
होइन, यो उच्च स्तर र निम्न स्तर भन्ने कुरै होइन, यो रियालिटी हो। तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो, मेरो मात्रै होइन तपाईँको पनि त्यही हो। त्यो रियालिटी हो। तपाईँलाई अहिले जे गरिरहनु भएको छ त्यो उसले गराएर गरे हो, त्यो उसले गराएर गरे हो, तपाईँले थोरै गर्नुभयो र त्यो होइन।
सही हो, त्यो त एकदम होइन। पहिले गर्थेँ नि म, गर्ने भए त।
हजुर, त्यही त, त्यो हो नि, सबैले गर्थे नि, तर उसले छान्छ कसबाट के गराउने भन्ने उसले छान्छ।
सही हो, सही।
अब एउटा अघि म उहाँलाई चाहिँ उहाँभन्दा एकछिन अगाडिसम्म हामी क्यामेरामा बस्नुभन्दा अगाडिसम्म एउटा म उहाँलाई भनिरहेको थिएँ के भनेदेखि उसको चाहिँ नि के भने 1000 टाउका, 1000 हात खुट्टा, 1000 चाहिँ नि ऊ छ, नाम छन्, सबै छन्। त्यो भने मतलब उसले हामीले चाहिँ फोटो बनाएर चाहिँ उसको 1000वटा टाउको, 1000वटा हात खुट्टा देखाउने होइन नि, त्यो त एउटा कलाकारले गरेको म्यानिपुलेसन हो। त्यो त वास्तवमा के हो भनेदेखि हामी नै हौँ, उसको हात खुट्टा हामी नै हौँ, शिर हामी नै हो, सबै उसले हजारतिर हजार थरीको काम गर्छ, हजारवटा नाम छ होइन। राजन मणि भन्नेको पनि उसकै नाम हो, जीवन ओझा भन्ने पनि उसकै नाम हो, त्यो केही ऊ छैन, त्यो उसकै नाम हो। त्यो उसका अनन्त नामहरूमा एउटा नाम चाहिँ हामी पनि हौँ। अब उसका अनन्त हात खुट्टामा अलिकति हात एउटा हात खुट्टा चाहिँ हामी पनि हौँ, त्यति हो, अरू केही छैन।
कस्तो दिव्य, जस्तो दृष्टि उस्तै सृष्टि हजुरको यो। किनभने मलाई अलिकति हजुरले को यो बुझाइमा जुन आइरहेको छ अलिकति गुरुसँग जोडिनु भयो नि, हजुरहरूले यो दीक्षा लिएपछि मात्रै ध्यान गर्न पाइने हो कि कस्तो हजुरहरूले?
हाम्रोमा दीक्षा भन्ने त्यस्तो केही मन्त्र त्यस्तो केही हुँदैन। के हुन्छ भनेदेखि 3 दिन चाहिँ नि गुरुले अथवा गुरुबाट अधिकार प्राप्त, त्यसलाई चाहिँ नि प्रशिक्षक प्रिसेप्टर भन्छौँ हामी, उसले चाहिँ नि उसबाट चाहिँ नि आधा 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 घन्टा चाहिँ बसेर ध्यान गर्नुपर्छ। 3 दिन चाहिँ नि बसेर ध्यान गर्नुपर्छ। त्यो उसमा चाहिँ त्यसबाट त्यो उसको प्रिसेप्टरको काम चाहिँ के के हुन्छ अथवा गुरुको काम के के हुन्छ भन्ने कुरो हामीलाई मतलब छैन। हामी चाहिँ नि ध्यान गर्न बस्ने, प्लिज स्टार्ट भनेर भनेपछि ल सुरु गरौँ भनेपछि चाहिँ हामीले सुरु गर्ने, आँखा चिम्लेर आफ्नो हृदयलाई चाहिँ नि खाली राख्न खोज्ने। अब हामीले खोज्दैमा हृदय खाली हुन्छ हुँदैन भन्ने कुरो त फेरि अर्कै कुरा हो त्यो, होइन? कति उसमा। तर के भने हामीले हाम्रो काम प्रयास गर्ने हो, हामीले प्रयास गर्ने, अनि त्यसपछि चाहिँ त्यसलाई सफाइ गर्ने। र त्यहाँ चाहिँ प्रोसेस के हुन्छ भने एउटा सफाइ हुन्छ, अर्को चाहिँ के भन्छ प्राणाहुति। प्राणाहुति भनेको ट्रान्समिसन हो। गुरुको चाहिँ नि आध्यात्मिक शक्ति चाहिँ नि शिष्यलाई चाहिँ नि ट्रान्सफर गर्ने काम हो यो चाहिँ नि, त्यो लगाएको हुन्छ। अब यो उदाहरण, यो प्राणाहुति भन्ने चिज के हो त भन्ने चाहिँ नि उदाहरण चाहियो भनेदेखि अब केही उदाहरणहरू दिन सकिन्छ। जस्तो उसमा महाभारत युद्धमा, महाभारत युद्ध हुनै लागेको थियो, एकातिर पाण्डवको सेना चाहिँ तयार भएर बसिसकेको थियो, उतातिर कौरवको सेना चाहिँ तयार भएर बसिसकेको थियो, बिचमा चाहिँ नि शङ्ख दुन्दुबीहरू के के बजिसकेका छन्, उसको लागि तयार, लडाइँ सुरु भयो भनेर तयार भइसकेको थियो। अब उसले चाहिँ के भनेदेखि म एकचोटि चाहिँ सबै मेरो उहरूको चाहिँ सिनियरहरूको चाहिँ दर्शन गर्छु, एकचोटि यो अन्तिम पनि हुनसक्छ भनेर मागिरहेको छन् अर्जुनले भगवान्सँग। भगवान्ले रथ लिएर चाहिँ अब सारथी हुनुहुन्थ्यो, लिएर अगाडि लगेर लैजानुभयो। अनि उनले चाहिँ म चाहिँ कसरी चाहिँ उ गर्न सक्छु र, म कसरी उहाँहरूलाई चाहिँ मार्न सक्छु र, हुँदैन यो काम त मबाट भनेर चाहिँ उहाँले गाण्डीव धनुष चाहिँ फालिदिनुहुन्छ। अब सबै हामीलाई थाहा भएको कुरा हो। फालिसकेपछि चाहिँ अनि भगवान्ले त्यो गीता 700 श्लोकको चाहिँ गीता छ के त्यस्तो चाहिँ नि टेन्स अवस्थामा त्यो 700 श्लोक चाहिँ नि एउटा गुरुले शिष्यलाई सुनाउन सक्छ? कल्पना गरौँ, त्यो असम्भव कुरा हो। हामी मान्छे अहिलेको चाहिँ के भने ऱ्यासनल मान्छे भएर सोचौँ न, अब त्यो अब भगवान्को लीला हो, जे पनि हुनसक्छ नि भन्ने त अर्कै कुरा हो। तर के भने हामी मान्छे भएर ऱ्यासनली सोचौँ, त्यो हुन सक्दैन। त्यहाँनिर भयो के त भनेदेखि त्यो धेरै अब थोरै विद्वानहरूको चाहिँ यो ऊ छ, उनी के भन्छन् भनेदेखि त्यहाँ होइन, आँखा चिम्लेर लगाउनु भयो भगवान्ले, उहाँ परम गुरु हुनुहुन्थ्यो, आँखा चिम्लेर लगाउनु भयो। त्यसपछि चाहिँ नि उहाँले प्राणाहुति दिनुभयो, प्राणाहुति दिनुभयो र त्यो चाहिँ नि एक निमेषमा पनि हुनसक्छ, त्यो ज्ञान चाहिँ नि झल्लै पारिदिनु भयो उहाँले। त्यो हो प्राणाहुति भने। त्यो त्यो त्यस्तो उहाँले दिएको त्यो चाहिँ एकदम ज्यादै नै शक्तिशाली चाहिँ नि ऊ थियो, त्यो ट्रान्समिसन थियो त्यो।
भनेपछि यो पनि एक किसिमको चमत्कार भएन र?
हजुर,
यो पनि एक किसिमको चमत्कार भएन र?
चमत्कार नहुन पनि सक्छ। अब उहाँहरू नै के भन्नुहुन्छ भने ठुल्ठुला महात्माहरूको भनाइ के छ भने प्रकृतिमा चमत्कार भन्ने चिजै छैन भन्नुहुन्छ उहाँहरू। तर के भने हामीले नबुझेर मात्रै हो। अब जस्तो उदाहरणको रूपमा लिउँ न, अब आजभन्दा चाहिँ नि 60-70 वर्ष अगाडि एउटा लौरेले चाहिँ ट्रान्जिस्टर बोकेर उस पहाडमा जान्थ्यो, गाउँमा जान्थ्यो, त्यहाँभित्रबाट चाहिँ आवाज आइरहेको हुन्थ्यो, गीत बजिरहेको हुन्थ्यो, म्युजिक हुन्थ्यो। हामी गाउँलेहरू चाहिँ बसेर ए यहाँ मुन्छे कसरी पस्यो यहाँभित्र, होइन, यो यति सानो भाँडोभित्र चाहिँ मुन्छे कसरी पस्यो यहाँ भनेर चाहिँ नि उ गर्थे। अनि कतिले त कति बच्चाहरूले त खोलेर पनि हेऱ्यो भन्ने उ छ है। तर त्यो बेला त्यो चमत्कार थिएन त, चमत्कार थियो नि त। तर आखिरमा त प्रकृतिमा रहेछ नि त, प्रकृतिको बास्केटमा त यो चिज त रहेछ नि त, होइन?
सही। भनेपछि यो विज्ञानै भयो, अध्यात्म विज्ञान।
विज्ञानै, एकदम एकदम विज्ञान। म चाहिँ विज्ञानै हो भन्ने विश्वास गर्छु, विज्ञानै हो।
तर यो विज्ञानलाई पनि जस्तो वैज्ञानिक तवरले पनि प्राप्त गर्ने भएन। मैले अब अलिकति हजुरलाई भित्री तवरमा, किनभने खोजेर तर्कले पनि प्राप्त नगर्ने रहेछ भनेपछि यो चाहिँ अस्तित्वले केही घटाएर गलाएर त्यहाँ पुऱ्याएर अनि मात्रै त्यो पात्रता हेरेर हुने हो कि के हो?
हजुर, यो साधनै हो, साधना नै हो। एउटा उसले वैज्ञानिकले चाहिँ नि ल्याबमा साधना गर्दा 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 ठुल्ठुला चाहिँ ऊहरू वैज्ञानिक सिद्धान्तहरू चाहिँ निस्केका छन्। भौतिक विज्ञानकै कुरा गरौँ है। अब भनौँ न, महात्मा बुद्धले महात्मा बुद्धले, भगवान् बुद्धले चाहिँ नि यो उहाँले चाहिँ नि ध्यानको उसबाट के देख्नु भने कुनै पनि चिज आउँछ जान्छ, स्थूल चिज आउँछ जान्छ, त्यो सूक्ष्म चिज पनि आउँछ जान्छ र त्यो सूक्ष्मातीत चिज पनि आउँछ जान्छ भनेर आफूले प्रत्यक्ष देखेर चाहिँ नि उहाँले के भने अणु भन्ने चिज पनि त्यसको टुक्रा टुक्रा हुन्छन् र त्यो पनि आउँछ जान्छ भनेर उ गरे भएर त अहिले वैज्ञानिकहरूले चाहिँ त्यो कुरा चाहिँ नि उद्धृत गरिरहेका छन्। बुद्ध चाहिँ नि कति हामीभन्दा पनि कति जान्ने उसमा चाहिँ पुगिसकेका रहेछन्। उनले के भनेदेखि सब एटोमिक पार्टिकलहरूको चाहिँ कुरा ल्याएका छन् आफ्नो उसमा सूत्रहरूमा भनेर भनिरहेका छन्। भनेपछि त विज्ञान र उसको कनेक्सन त त्यहाँनिर प्रत्यक्ष नै प्रत्यक्ष जस्तै छ।
अब
भोलि गएर अझ कहाँ कहाँ पुर्याउँछ हेर्न बाँकी नै छ अझ।
अहिले विज्ञानले क्वान्टम फिजिक्स जुन यति बेला आएर कुरा गरिरहेछन् होइन।
हो हो, क्वान्टम फिजिक्सले नै अहिले चाहिँ धेरै कुराहरूलाई पुष्टि गरिसकेको छ। त्यो ती आध्यात्मिक हाम्रो चाहिँ नि उपनिषदकालीन ऋषिहरूले भनेको, बुद्धले भनेको, भगवान् कृष्णले भनेको कुराहरू चाहिँ नि अब आइराखेको छ।
हो।
अब हेर्दै जाउँ न 100 वर्षपछि के हुन्छ।
अब जस्तो हामी एउटा साधकले चाहिँ अब खास यस्तो आध्यात्मिक साधना अनि ध्यान साधना जे भनौँ न आफूले गरेपछि आफ्नो जीवनमा पाइने फल भनेको चाहिँ के रहेछ, रूपान्तरण भनेको चाहिँ?
रूपान्तरण भनेपछि हामीले चाहिँ त्यसलाई एकदम साधारण तरिकाले आफ्नो चाहिँ नि उसमा यो हामी बाँचेको सेरोफेरोमा चाहिँ हेर्ने हो भनेदेखि हामीमा चाहिँ नि करुणा भाव पैदा गरिदिन्छ त्यसले। दया होइन, करुणा। दयाको त उल्टो त्यसको अर्को पक्ष पनि छ होइन, त्यो त द्वैत चाहिँ नि उसको कुरा हो। अद्वैत किसिमको करुणा, प्रेम जगाइदिन्छ त्यसमा। हामी सबैलाई चाहिँ नि प्रेम गर्न थाल्छौँ। अब त्यो चाहिँ हामी चाहिँ त्यता प्र्याक्टिस चाहिँ हुँदै हुँदै जान्छौँ। त्यो चाहिँ कसरी हुन्छ भने ध्यान गर्दै जाँदाखेरि हामी चाहिँ नि आफूलाई चाहिँ नि त्यो सबै चिजहरूबाट एउटा त्यसलाई हेरिराखेको द्रष्टाको रूपमा चाहिँ नि हामी त्यसलाई पाउन थाल्छौँ। अनि हामीलाई हुँदै जान्छ कि ए यो त यस्तो हुँदो रहेछ, यो यस्तो हुँदो रहेछ, यो यहाँबाट ट्रान्सफर पनि हुँदो रहेछ, त्यो त सबै उही त हुँदो रहेछ नि, एउटै त चिज रहेछ नि यो भन्ने त्यति चाहिँ नि हामीलाई चाहिँ बोध हुने बित्तिकै हामी त के भनेदेखि यो केही पनि होइन। हामीले चाहिँ नि के भने यो हामीले चाहिँ नि के भनेदेखि यो यसको यो तेरो यो मेरो भनेर भन्ने त हामी त्योसँग एट्याच भएर न हो, त्यसो टाँसेर न हो, एकदम हामीले ग्लुले टाँसिया जस्तै टाँसिया हुन्छ र त्यसो भन्छौँ। तर त्यो ग्लु चाहिँ त्यो ग्लुइङ चाहिँ नि छुट्यो। हामी चाहिँ नि दर्शक भयौँ भनेदेखि त खालि दर्शक द्रष्टा मात्रै भयौँ भनेदेखि त त्यो चिज त त्यहाँनिर छैन त। त्यो हामी त यो यो हो, यो यो हो भन्ने हामी देख्छौँ। अब एउटा उदाहरण तपाईँलाई भन्छु म। त्यो उदाहरण के भनेदेखि हामी चाहिँ नि खेल फुटबलको खेल भइरहेको छ मैदानमा, हामी चाहिँ नि उसमा हौँला अथवा स्टेडियममै प्रत्यक्षदर्शी हौँला अथवा चाहिँ हामी टिभीमा हेरिरहेको हौँला। अब हामीहरू चाहिँ तिनवटा रोल हुन्छ त्यहाँ। एउटा के भनेदेखि हामी चाहिँ नि त्यो टिम चाहिँ नि आफ्नो आफ्नो टिम जसको हामी फ्यान हौँ, एउटा टिम त्यो हुन्छ। अर्को चाहिँ नि त्यो टिमसँग चाहिँ नि हामी उसले एउटा गोल हाल्ने बित्तिकै हामी एकदम उत्तेजित हुन्छौँ, ए भनेर उफ्रिन्छौँ। र अर्को त्यो उसले चाहिँ नि अर्कोले चाहिँ नि हान्ने बित्तिकै हामी त्यति नै दुःखी हुन्छौँ, किनभने त्यो हामी जति माथि पुगेका छौँ अब त्यति नै तल झर्छौँ। भनेपछि त्यहाँनिर त्यो ऊर्जाको उसबाट हेर्ने हो भने यसलाई बराबर छ, त्यो त्यति माथि पुगेको थियो अब त्यति तल झऱ्यो, किनभने एउटामा टाँसिया थियो, त्यो टाँसिएको हुनाले अर्कोप्रति चाहिँ नि त्यो डिट्याचमेन्ट भयो होइन, त्यो त्यही न हो। तर के भने तपाईँ एउटा दर्शक मात्रै बनेर न्युट्रलमा बसेर चाहिँ हेर्नुभयो भनेदेखि कस्तो देख्नुहुन्छ भनेदेखि उसले गोल हाने पनि, उसले गोल हाने पनि, उसले हारे पनि, उसले हारे पनि तपाईँ चाहिँ नि फुटबलको मजा लिइरहनु भएको हुन्छ। यही अब यो यति व्यवहारिक कुरा हो, यसमा चाहिँ ठुलो त्यो आध्यात्मिक उस दर्शन केही पनि छैन, यो सामान्य कुरा हो। यो हो हामीलाई चाहिँ यति सिकाउनलाई पनि हामीले चाहिँ ध्यान गर्नुपर्ने हुन्छ। उसको कुरा चाहिँ नि नपर्नु पर्ने हो, तर गरेपछि मात्रै बुझिन्छ यो कुरा चाहिँ नि।
भनेपछि हामी भित्र हेर्ने कुरा हो ध्यान भनेको। आफू
ध्यानमा आफूभित्र हेर्ने कुरा हो, आफूभित्र पसेपछि मात्रै अनि हामी सही चिज चाहिँ नि बाहिर देख्न सक्छौँ, भित्र नपसिकन बाहिर देखिन्न। अब यो प्याराडक्स जस्तो लाग्ला, तर के भने बाहिर हेर्नलाई भित्र जानुपर्छ।
भित्र जाने भन्दा चाहिँ अब जस्तो ध्यानमा कसैले सास हेर्ने, कसैले विचार हेर्ने, कसैले चित्त हेर्ने होइन।
त्यो एउटा प्रोसेस हो, त्यो चाहिँ त्यो एउटा चाहिँ बाटो हो। त्यसपछि चाहिँ नि अब सास हेर्ने, सास हेरिसके जस्तो विपश्यनाको कुरा गर्छु म, पहिला सास हेर्ने, त्यो सास हेरिसकेपछि अर्को स्टेजमा गएर चाहिँ नि त्यो भित्र चाहिँ नि उसमा बडीको उसमा चाहिँ नि कहाँ कहाँ के के संवेदनाहरू, सेन्सेसहरू चाहिँ नि कहाँ कहाँ के के हुन्छ त्यो हेर्ने, त्यो आएको गएको हेर्ने, त्यसपछि चाहिँ नि विचारहरू आएको गएको हेर्ने, भावहरू विचार आएको गएको हेर्ने, यसरी सबै हेर्दा हेर्दै चाहिँ नि आफूभित्रबाट चाहिँ नि बाहिर समाजमा चाहिँ नि त्यो हेर्ने, समाजबाट हेरेपछि चाहिँ नि उसमा चाहिँ नि विश्वमै हेर्ने, ब्रह्माण्डमै हेर्ने गर्दाखेरि चाहिँ नि यसरी यो फैलिँदै जान्छ। यो त्यो एउटा प्रोसेस मात्रै हो, त्यो एउटा स्टेप हो त्यो
अनि यसको लागि पनि किनभने ध्यान त धेरै व्यक्तिले गर्नुहुन्छ भनेपछि अघि हजुरले एउटा शब्द प्रयोग गर्नुभयो, चलाउनु भएको थियो नि, एउटा जुन गुरुबाट प्राप्त हुने जुन प्राणाहुति भनेपछि त्यो नभइकन त्यो सूक्ष्म अवस्थामा पुग्न सकिँदैन।
प्राणाहुति। त्यो चाहिँ नि उसमा उपनिषदको चाहिँ नि अब मलाई अहिले यति थाहा भएन, उपनिषदको उसमा चाहिँ प्राणस्य प्राण भनेर भनेको छ, प्राणको पनि प्राण। अब यो प्राणको पनि प्राण भनेको के हो? प्राण भनेको प्राण नभइकन कुनै पनि चिज चाहिँ नि त्यो चाहिँ चल्दैन, प्राण नभइकन चल्दैन। हामीमा प्राण भएन भने हामी चाहिँ शव हुन्छौँ, होइन? त्यो प्राण बढी भयो भने हामी शिव हुन्छौँ, त्यो प्राण भएन भने हामी शव हुन्छौँ, होइन? त्यसलाई चाहिँ नि के भनेदेखि त्यो फेरि के भने उसको पनि प्राणको पनि के हुन्छ भने त्यो दिँदै जाँदाखेरि रित्तिने चिज हो। प्राण भनेको दिँदै जाँदाखेरि चाहिँ नि रित्तिने चिज हो। जस्तो हामी सूर्यबाट अनुप्राणित छौँ।
ए हजुर,
सूर्यबाट किन छौँ भने पृथ्वी हाम्रो आमा बाउहरू चाहिँ नि, आमा बाउ, आमा बाउको पनि आमा बाउ, यो सबै अनन्त उसमा जाँदाखेरि चाहिँ नि यो पृथ्वीको उसबाट चाहिँ नि भएको सृष्टि भएको हो। पृथ्वी चाहिँ नि यो उसबाट सूर्यबाट सृष्टि भएको हो। सूर्य चाहिँ नि अहिले हामीले त्योभन्दा उतातिर नजाउँ, सूर्यसम्म जाँदाखेरि सूर्य चाहिँ निबाट हामी अनुप्राणित छौँ। तर सूर्य पनि कति खरब वर्षपछि त यसले ऊर्जा गुमाउन सक्छ नि त, भनेपछि यो निष्प्राण हुन सक्छ नि त, होइन? त्यसैले के भने जसले चाहिँ नि आफ्नो प्राण दिएर चाहिँ नि अरूलाई चाहिँ नि अनुप्राणित गरिराखेका हुन्छ, त्यो चाहिँ नि प्राणाहुति हो।
अब हजुर
भनेपछि प्राणाहुति दिनको लागि चाहिँ नि के हुन्छ भनेपछि अर्को एउटा चाहिँ इटर्नल सोर्सबाट चाहिँ नि उसले त्यो प्राण चाहिँ नि पाइराखेको हुनुपर्छ। गुरुले पनि उसबाट चाहिँ नि आफ्नो गुरुबाट पाइराखेको हुनु पर्यो, त्यो गुरुले फेरि आफ्नो गुरुबाट पाइराखेको हुनु, यो श्रृङ्खला चाहिँ ईश्वरसम्म जान्छ। त्यसैले गुरु श्रृङ्खला अघि तपाईँले सोध्नु, गुरु श्रृङ्खला चाहिँ नि ईश्वरसम्म पुग्छ, मूलमै पुग्छ, त्यो स्रोतमै पुग्छ।
मूलमै पुग्ने भयो। अब कति दर्शकहरूलाई मलाई पनि जिज्ञासा अघि लागिरहेको थियो होइन, अब हजुरले यति गुरुको कृपा, गुरुको आदर, गुरुको सम्मान, गुरुको जुन जो सक्षम गुरुले चाहिँ प्राण आहुति भन्नुभएको होइन, प्राणको आहुति दिएर शिष्यको जुन अहिले हजुरहरूलाई यसरी रूपान्तरण गरिरहनु भएको छ भनेपछि हजुरको जुन मूल गुरु परम्पराको बारेमा पनि अलिकति थोरै बताइदिनुहोस् न, कसरी यो सुरुवात हुँदै आयो?
ए यो चाहिँ नि कसरी अब हाम्रो पहिलो गुरु चाहिँ नि लालाजी महाराज हुनुहुन्थ्यो। अब उहाँले अगाडि चाहिँ नि कहाँबाट पाउनुभयो त्यो चाहिँ नि थाहा भएन, तर उहाँदेखिको उ गर्दाखेरि चाहिँ नि उहाँले बाबुजी महाराज उहाँको नाम पनि लालाजी महाराजको नाम पनि रामचन्द्र नै थियो, पछि उहाँको शिष्य बाबुजी महाराजको पनि रामचन्द्र नै थियो। अनि रामचन्द्रपछि चाहिँ नि पार्थसारथी राजगोपालाचारीले पाउनुभयो त्यो गुरुको ऊ। अब अहिले चाहिँ नि उहाँबाट चाहिँ नि यो कमलेश पटेलले पाउनु भएको छ। हामी उहाँलाई चाहिँ नि दाजी भन्छौँ, हामी कमलेश पटेललाई दाजी भन्छौँ, राजगोपालाचार्यलाई हामी चारीजी भन्थ्यौँ, त्योभन्दा अगाडिको चाहिँ नि रामचन्द्रलाई बाबुजी भन्थ्यौँ, त्योभन्दा अगाडिको पनि रामचन्द्रलाई चाहिँ लालाजी भन्थ्यौँ। त्यो अहिलेसम्म चाहिँ चारजना हो हाम्रो।
यो फोटो लालाजीको हो कि कसको हो त?
यो बाबुजीको दोस्रो लालाजीको शिष्य हो।
बाबुजीको, लालाजी पछिको? ए दोस्रो। ए उहाँ बाबुजीको नि फोटो छ लालाजीभन्दा माथि
लालाजीभन्दा मुन्तिर,
होइन, सबभन्दा जुन मूलमा माथि हुनुहुन्छ नि,
उहाँभन्दा अगाडि देखाएको छैन मैले, छैन, रामचन्द्रजीको मात्रै।
छैन है उहाँ रामचन्द्रजीको मात्रै हो फोटो। ए उहाँको बारेमा अलिकति थोरै बताइदिनुहोस् न, रामचन्द्रजीको बारेमा।
रामचन्द्रजी चाहिँ नि उहाँ उसको उत्तर प्रदेशको चाहिँ नि फतेहगढ भन्ने उसमा चाहिँ नि जन्मिनु भएको रहेछ। उहाँ एउटा चाहिँ नि सम्पन्न त्यति बेलाको चाहिँ नि एउटा नोबल फ्यामिली होइन, एरिस्टोक्रेटिक फ्यामिलीमै हुनुहुँदो रहेछ। कति 555 बिघा चाहिँ नि ऊ पाएको, राजा अकबरबाट चाहिँ नि वीरता पाएको उहाँहरूको पुर्खाले रहेछ। तर पछि चाहिँ के भनेदेखि त्यहाँ अनेक किसिमको चाहिँ नि त्यो उथल पुथल भएर के के भएर चाहिँ नि उहाँले त्यो मुद्दा, उहाँमाथि मुद्दा सुद्धा लाग्यो, उहाँ मुद्दा हार्नुभयो। मुद्दा हारिसकेपछि त्यस्तै त्यस्तै ऊ भएर चाहिँ नि उहाँमा पनि त्यो पीडाको चाहिँ नि एउटा उत्कर्षमा पुगेपछि चाहिँ नि वैराग्य चाहिँ उत्कर्षमा पुगेपछि चाहिँ नि उहाँमा चाहिँ नि त्यो भाव आएको रहेछ।
वैराग्य।
अब उहाँको गुरु को हो त्यो त थाहा भएन, तर चाहिँ के भनेदेखि उहाँ पछि उहाँले एउटा परम्परा चलाउनु भयो। यो सहज मार्गको, सहज मार्गमा भन्ने नाम पनि थिएन त्यति बेला। त्यति बेला चाहिँ एउटा सन्त परम्परा भन्ने मात्रै थियो। त्यो उहाँले सहज मार्ग भन्ने स्थापना गर्नुभएको चाहिँ नि बाबुजीले हो। पहिलोचोटि त्यो रजिस्टर भएको चाहिँ शाहजहाँपुरमा हो। उहाँ गुरु
ए हजुर हजुर,
भइसकेपछि अनि त्यसपछि चाहिँ त यो निरन्तर चल्दै आइरहेको छ।
गुरु परम्परा भनेपछि दाजी जुन अहिले हामीले युट्युबमा हेर्न सक्छौँ, गुगलमा, चौथो गुरु उहाँको बारेमा पनि हामीले मैले पनि पहिले हेरेको थिएँ।
उहाँ चौथो गुरु,
आज भगवान्ले यो जुराइदिनु भयो। नेपालमा पनि रहेछ यस्तो सेन्टर। भनेपछि हजुरहरू कहाँ जानुहुन्छ, के कहाँ छ यो काठमाडौँमा ध्यान सेन्टर?
यो सिनामङ्गलमा छ। उसको हामी यताबाट जाँदाखेरि बागमती तर्ने बित्तिकै राइट साइडमा चाहिँ त्यहाँ होप हस्पिटल छ।
हजुर,
त्यो होप हस्पिटलको ओपिडीको उसबाट चाहिँ नि त्यही उसमा चाहिँ नि त्यहाँ ध्यान मन्दिर भनेर उ गरेको छ, उसको लोगो छ, हार्टफुलनेसको लोगो छ। त्यहाँभित्र गइसकेपछि चाहिँ नि त्यो देखिन्छ त्यहाँ।
सर्वसाधारण सबैको लागि खुल्ला छ, जो जाँदा पनि के के छ?
होइन, त्यो चाहिँ नि तिन दिन चाहिँ उ लिनुपर्छ।
हजुर हजुर
जान त केही रेस्ट्रिक्सन छैन, तर के भने तपाईँ रेगुलर ध्यान गर्नलाई चाहिँ नि त्यहाँ 3 दिन चाहिँ नि तपाईँले अब त्यसलाई दीक्षा नै त नभनौँ, ओरिएन्टेसन चाहिँ नि भन्नु मिल्छ त्यसलाई, ओरिएन्टेसन।
हजुर। ए त्यो गरेपछि मात्रै ध्यान गर्न पाइयो।
किनभने त्यो ओरिएन्टेसन किन भनेको भने त्यहाँ गुरुले अथवा गुरुको चाहिँ नि अब गुरु त त्यहाँ हुनुहुन्न, यहाँ हुनुहुन्न, गुरुबाट अधिकार प्राप्त प्रशिक्षकहरूले चाहिँ नि तपाईँको भित्र सफाइ गर्छन्।
ए
तपाईँलाई अरू तपाईँले केही गर्ने होइन, उनीहरूले गर्ने, उनीहरूको काम हो। तपाईँ बस्नुहुन्छ, ल बसौँ भनेर भन्छन्, तपाईँ बस्नुहुन्छ, बसेपछि उनीहरूको प्रोसेस चालु हुन्छ त्यहाँनिर। तपाईँलाई चाहिँ अनि त्यो तपाईँलाई चाहिँ के भने पात्रता तयार गर्ने हो। यो भनेको चाहिँ तपाईँभित्र पात्रता तयार गर्ने हो।
कति समय लिनुहुन्छ ओरिएन्टेसनको लागि?
आधा घन्टा मात्रै, 3 दिन, आधा घन्टा 3 दिन, एकै दिनमा चाहिँ दुईवटा लिनु हुँदैन।
आधा घन्टा, 3 दिन आधा आधा घन्टा? अनि
अब त्यो 3 दिन चाहिँ नि उ गरेर लिने।
ए हजुर,
अनि किनभने आज उ गर्यो, सफा गर्यो, भोलि फेरि त त्यहाँ उ हुनसक्छ नि त, त्यो भैँटो चाहिँ भरिएर आउन सक्यो, भोलि पनि सफा गरे, 3 दिन सफा गरेपछि चाहिँ त्यो सफा भयो भन्ने चाहिँ अवधारणा।
ए ए भनेपछि 3 दिनमा चाहिँ हजुर।
तर अब त्यतिमा पनि नहोला, तर त्यो के त्यो त द्वितीय प्रोसेस हो, त्यो त सधैँ।
ओहो,
जस्तो हामी चाहिँ नि के गर्छौँ भनेदेखि अब म बिहान 1 घन्टा ध्यान गर्छु, त्यसपछि बेलुका चाहिँ आधा घन्टा चाहिँ सफाइ गर्छु।
ए सफाइ भन्नाले कस्तो?
सफाइ भनेको चाहिँ के भनेदेखि मैले दिनभरि गरेको मलाई थाहा छैन मैले के के गरेँ, मैले राम्रो गरेँ कि नराम्रो गरेँ त्यो पनि थाहा छैन।
ए हजुर,
मैले चाहिँ नि जीवन ओझाले सोच्ला के भने मैले यो यो नराम्रो गरेँ, के थाहा, गराउने त अर्कै हो, उसले राम्रो मेरो मार्फतबाट चाहिँ गराएको हो कि के। त्यसैले के भने मबाट भएका चाहिँ नि नराम्रा कुराहरू, फ्याँक्न पर्ने कुराहरू, जे जति चाहिँ नि मेरो ऊ चाहिँ त्यो कम्प्लिकेसनहरू छ है, त्यो अप्ठ्यारो ऊहरू छ, त्यो चाहिँ नि बाहिर जाओस्, त्यो फोहोरहरू जति बाहिर जाओस् भनेर मैले खालि के भने एउटा ऊ मात्रै गर्ने, इच्छा गर्ने मात्रै गर्ने, त्यो मेरो बाहिर बाहिर जाँदैछ भनेर, बाहिर जाओस् पनि होइन, जाँदैछ, जाँदैछ सङ्कल्प, त्यो भनेपछि सङ्कल्प भयो है, जाओस् भन्ने सङ्कल्प होइन, जाँदैछ जाँदैछ भनेपछि सङ्कल्प गर्ने, मैले त्यो मनमा सङ्कल्प लिने, मजासँग चाहिँ नि उसमा ध्यानमा बस्ने, मन एकदमै हल्का हुन्छ।
ए ए ए जाँदैछ मन हल्का हुन्छ।
र त्यसमा एउटा चाहिँ नि फिजिकल प्रोसेस छ। त्यो फिजिकल प्रोसेस भने के भने मैले त्यो सङ्कल्प गर्दा गर्दै होइन, एकातिर त्यो म सङ्कल्प गरिरहेको हुन्छु, अर्कोतिर के हुन्छ भने मेरो पिठ्यौँ पछाडिबाट चाहिँ धुवा बनेर त्यो ऊहरू त्यो जटिलता, कम्प्लेक्सिटिज, जटिलता र इम्प्युरिटिजहरू चाहिँ नि बाहिर जाँदैछन् धुवा बनेर भनेर चाहिँ नि म अब सासको सहायताले होस् अथवा चाहिँ मनको सहायताले होस्, म चाहिँ फुर्र उडेर गएको चाहिँ नि कल्पना गरेर बस्छु।
ए
त्यसपछि त म एकदमै छ्याङ्ग हुन्छु, एक प्रत्यक्ष त्यो जसले गरे पनि हुन्छ, तपाईँले गर्नुभए पनि हुन्छ, जसले गरे पनि हुन्छ, प्रत्यक्ष फिल हुन्छ त्यो एक।
ए ए हजुर। ए
त्यसपछि चाहिँ नि त्यो भोलिपल्ट बिहान ध्यान गर्दाखेरि त्यो ध्यानको क्वालिटी नै अर्कै हुन्छ। यसरी बेलुका चाहिँ सफाइ गरेँ
कति बजे भन्ने छ बेलुका यस्तो कुनै समय?
छैन आफ्नो आफ्नो रेगुलर उ सिद्धेपछि जुनसुकै बेला तपाईँ कामबाट आउनुहुन्छ, अब तपाईँको त्यो दिनको चाहिँ सिद्धियो, काम सिद्धियो, सुत्ने अगाडि गरे पनि हुन्छ, सिद्धियो।
ए जुन आधी घन्टा बस्नु पर्यो। ए ए हजुर हजुर। सुत्ने अगाडि गर्दा पनि हुने रहेछ।
अनि तपाईँ त्यो सफाइ गरेपछि चाहिँ तपाईँ चङ्गा भन्नुहुन्छ। अब त्यो निद्रा पनि राम्ररी लाग्छ, त्यसबाट चाहिँ एउटा भगवत भक्ति होइन, त्यतापट्टि पनि एउटा राम्रो ऊ चाहिँ दिन्छ, त्यसले सकारात्मक चाहिँ सोच मनमा आउँछ, नराम्रो कुराहरू आउँदैन। अनि भोलिपल्टको ध्यानको क्वालिटी, बिहानको ध्यानको क्वालिटी पनि बढ्छ। अनि भोलिपल्ट ध्यान पनि अब त्यो के भनेदेखि अब यति बजे भन्ने चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट केही छैन। यो नामै त सहज मार्ग, सहज मार्ग नामै त होइन, त्यस्तो केही छैन।
सहज सहज ध्यान। ए ए
तर के भनेदेखि अब ब्रह्म मुहुर्त भन्छ नि, सकेसम्म चाहिँ नि त्यसमा सक्नेले चाहिँ नि ब्रह्म मुहुर्तमै गऱ्यो भनेदेखि सबभन्दा, किनभने त्यो बेलामा चाहिँ नि एकदम त्यो सन्ध्या त्रिसन्ध्या भन्ने चाहिँ नि हाम्रो छ नि, त्रिसन्ध्या भन्ने चाहिँ प्रकृतिले नै त्यो बेला चाहिँ नि कामनेस दिएको हुन्छ। त्यो प्रकृतिकोले दिएको चिजलाई चाहिँ नि हामीले युटिलाइज गर्ने हो, लिन सक्नु हो।
लिन सक्नुपर्छ होइन?
हजुर त्यो
अह, निकै सहज मार्ग, किनभने हजुरको यहाँ आउँदाखेरि पनि मलाई एकदम सहज जस्तो लागेको, भित्र कोठामा छिर्दाखेरि पनि अब म ध्यानी हुँ भन्नुभयो होइन, ध्यान अब दुवैजना अझै फेरि एउटै मार्गमा जोडिनु भएको रहेछ होइन, कुनै खटपट पनि भएन, केही विरोधाभास पनि भएन, दुवैले एउटै मार्ग गरेपछि सहज मार्ग।
हजुर छैन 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 छैन।
कोही दर्शकहरूले कसैले फोन नम्बर मागिदिनु न, कहाँ रहेछ हामीलाई थाहा हुँदैन भन्दा फोन नम्बरहरू कसैको दिन मिल्छ यो ध्यानको बारेमा कि?
ए एउटा लिस्टै छ है, त्यो छ।
ए हस्, नभए ठिकै छ, हस् हस्, पछि हामी उ गरिदिउँला, त्यसमा राखिदिउँला। कोही जसले चाहिँ ध्यान ए हस् मलाई पठाइदिनु होला त्यो, किनभने धेरै मान्छेहरूले विभिन्न ध्यान सेन्टरमा जानुभएको हुन्छ होइन।
न म तपाईँको उसमा पठाइदिउँला नि, त्यो तपाईँको मेसेन्जरमा म चाहिँ उ गरौँला नि।
अनि यसमा शुल्क
मेरो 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 श्रीमती पनि प्रिसेप्टर हुन् बाई the way है।
ए हस्, उहाँको नम्बर दिँदा पनि हुन्छ कि अहिले?
ए हुन्छ हुन्छ हुन्छ, अरू पनि
शुल्क लाग्छ कि लाग्दैन? धेरैको जिज्ञासा होला, कति शुल्क लाग्छ यो ध्यान गर्नलाई?
शुल्क लाग्दैन, निःशुल्क हो, निःशुल्क हो।
निःशुल्क हो? ए निःशुल्क है।
हजुर
भनेपछि अहिले चाहिँ हप्ताको दुईचोटि हुन्छ त्यहाँ ध्यान,
हजुर, बिहान शनिबार बिहान, बुधबार चाहिँ नि दिउँसो।
शनिबार? हजुर, दिउँसो।
हजुर, अनि घरमा गर्ने हो।
ए अरू आफूले प्र्याक्टिस?
अनि त्यसपछि चाहिँ चारजना गुरुहरू, हाम्रो परम्पराका चारजना गुरुहरूको बर्थडे चाहिँ हामी मनाउँछौँ। त्यो बेलामा पनि हामी दिनभरि त्यहाँ बसेर आफ्नो ध्यान गर्ने उ गर्ने चाहिँ हुन्छ।
हजुर। काठमाडौँ बाहिर पनि छ यो ध्यान केन्द्रहरू?
छ विराटनगरमा छ, लाहानमा छ, उसमा नेपालगञ्जमा छ, धनगढीमा छ, ठाउँ ठाउँमा छ।
हजुर हजुर। हाम्रो भारतमा चाहिँ यसको मुख्य आश्रम चाहिँ
ऊ हैदराबाद कान्हा शान्तिवनम, त्यो तेलङ्गानामा पर्यो।
हैदराबादमा, ए तेलङ्गानामा। हजुर। अब हामी 40 मिनट हुन लागिसक्यो होइन आजको यो बसाइमा, किनभने अझै हजुरसँग कति दिव्य कुराहरू छन्।
हजुर हजुर,
आज चाहिँ मैले मङ्गलाचरण मात्रै गर्न खोजेको, किनभने अलिकति थोरै लिएर यो कतिलाई पनि पुगोस्, कति ध्यान गर्न खोजिरहनु भएको हुन्छ उहाँहरू मार्फत जोडिनुहोस् भन्ने मात्रै हो।
ए हस् हस् हस्, हजुर हजुर हजुर।
अन्त्यमा चाहिँ हजुरले जुन अघि सुरुमा कुनै पनि यो अरूबाट जोडिएन, अध्यात्मबाट जोडियो भन्नुभयो नि होइन, हजुरको बुझाइमा चाहिँ अहिलेसम्मको यत्रो साधना गरेर बुझ्दाखेरि अध्यात्म भनेको के रहेछ?
अध्यात्म भनेको त अध्यात्म त्यो शब्दले नै बताउँछ त्यसको अर्थ चाहिँ नि। अध्यात्म भनेपछि आफ्नो आत्मासित चाहिँ नि जोडिएर आफ्नो आत्मालाई एक्सप्लोर गर्ने, हामीभित्र आत्मा छ भन्ने कुरालाई चाहिँ बोध गर्ने र त्यो बोधको लागि चाहिँ हामीले जे जे प्रोसेसहरू गर्नुपर्छ, जुन जुन बाटो अपनाउनुपर्छ, त्यो हो अध्यात्म भनेको। कुनै यो धर्मसँग जोडिएको कुरा होइन। अध्यात्म भनेको चाहिँ नि त्यो भित्रको आफूलाई एक्सप्लोर गर्ने कुरा हो त्यो। हाम्रो चाहिँ नि आत्मज्ञान पनि त भन्छौँ नि हामी त्यसलाई है, त्यो उयो हो।
हजुर हो। भनेपछि आत्मासँग जोडिने मान्छेको कहिले अकल्याण हुँदैन।
तत्त्वबोध भन्छौँ है, तत्त्वज्ञान भन्छौँ, आत्मज्ञान भन्छौँ है।
हो हो भन्छ
अब त्यही आध्यात्म नै, त्यो सबै आध्यात्मकै उसमा त हुन् नि यिनीहरू सबै।
बुद्ध भगवान्ले शून्यता भन्नुभएको छ, काहीँ निर्वाण मोक्ष भनिन्छ होइन भने
शून्यता, भगवान् बुद्धले शून्यता भन्नुभयो होइन। अब ऊ चाहिँ आदि गुरु शङ्कराचार्यले चाहिँ नि विराट अनन्त भनेर भन्नुभयो होइन, अद्वैत भनेर भन्नुभयो, कुरा एउटै हो।
अद्वैत। सही हो,
किनभने जुन चाहिँ नि सूक्ष्म हुँदै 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 गएपछि त्यो विराट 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 पनि हुँदै जान्छ। त्यसलाई अब शून्य भन्नुहुन्छ कि के भन्नुहुन्छ अब है?
सही हो,
है, अब यसलाई शून्य भन्नु पनि मिल्यो, विराट भन्नु पनि मिल्यो।
विराट पनि मिल्यो, हो
किनभने विराट त शून्य नभइकन त विराट हुँदै हुँदैन, फैलिँदै फैलिँदैन त्यहाँसम्म।
हुँदैन, हो फैलिँदैन। सही हो, सही हो, सही हो। भनेपछि यो आत्मकेन्द्रित आत्ममुखी जो हुनुहुन्छ नि अहिले युवाहरू, जो जिज्ञासुहरू मुमुक्षुहरू भनेपछि उहाँहरूको कहिले पनि अकल्याण हुँदैन, आत्मकेन्द्रित भएको।
अकल्याण त हुँदै हुँदैन। उहाँहरूले बुझिदिनु पर्यो कुरालाई बेलैमा।
सही,
मेरो आफ्नै अनुभव बताउँछु म। मलाई चाहिँ के लाग्थ्यो भनेदेखि मैले अब यो सुरु गरेको चाहिँ नि अब आफ्नो जागिरको चाहिँ नि अन्तिम अन्तिम बेलातिर रिटायर भइसकेको थिइनँ है। म चाहिँ नि अब 64 साल चैतमा रिटायर भएँ। अब तर मलाई चाहिँ नि के भने जुन बेला चाहिँ ममा अलि आध्यात्मिक भाव चाहिँ नि ऊ आयो नि, त्यति बेला नि मलाई लागेको थियो के भने मैले यो चाहिँ नि पहिले नै आजभन्दा 10 वर्ष अगाडि नै गर्न सके भए त मेरो चाहिँ नि पर्फर्मेन्स नै क्वालिटी, मेरो कामको क्वालिटी नै कस्तो हुन्थ्यो होला, पर्फर्मेन्स नै कस्तो हुन्थ्यो होला, मेरो एफिसियन्सी नै कस्तो हुन्थ्यो होला भने जस्तो चाहिँ लाग्न थालेको थियो मलाई त्यति बेला।
कस्तो राम्रो। हो हो,
अब मैले त त्यही नै भन्ने हो है, के भनेदेखि युवा पुस्तालाई गर्नुहोस्, तपाईँको केही पनि खेर तपाईँ जोगी बन्ने भनेर चाहिँ नि ऊ छोड्ने, गृहस्थी छोड्ने भनेर भन्ने चिजै छैन।
सही हो, छैन,
तपाईँले गृहस्थीलाई कसरी मिलाउन सक्नुहुन्छ त्योलाई हेल्प गर्छ यसले।
सही हो, सही हो।
मैले भन्ने चाहिँ त्यति हो।
तर हामीले जति नै हजुर हजुर,
जुनसुकै पेसामा हेर्नु, जुनसुकै पेसामा है, वैज्ञानिकहरूले पनि त आखिर आज साधना नगरिकन त उनीहरूले चाहिँ कुनै पनि उचाइ दिन सक्दा रहन्छ, कुनै सिद्धान्त चाहिँ उनीहरूले दिन सकेका रहन्छन् त साधना नै गर्नु पर्दो रहेछ होइन।
छैन, प्राप्त गर्न सकेका छैनन्, छैनन्। सही हो, सही हो। तर पनि हामीले कसैलाई यो चाहिँ अरू चिज जस्तो लाउ खाऊ भनेर दिने चिज होइन रहेछ कि ऊ आफूले भित्रबाट गर्छु वा ऊ केही जागृत भएपछि चाहिँ त्यसले पूर्णता पाउने रहेछ, होइन जीवनजी?
यो एउटा कस्तो भनेदेखि अब ईश्वरीय कृपा यहाँनिर चाहिँ ईश्वरीय कृपाको भन्ने पनि कुरा आउँछ। त्यो ईश्वरीय कृपा चाहिँ नि ईश्वरले अब राजन त यस्तो गर भनेर सोझै त भन्ने होइन, जीवन त यसो गर भनेर सोझै भन्ने होइन, उसले त एउटा माध्यम खोज्छ, त्यो माध्यम गुरु हो।
भन्ने होइन। सही हो। ए
गुरुले चाहिँ नि त्यो निर्देशन दिइरहेको हुन्छ, यसलाई चाहिँ नि यस्तो गर, यसबाट यस्तो गरा भनेर चाहिँ भनिराखेको हुन्छ। त्यो विश्वास गर्नु पर्यो। जुनसुकै उसमा पनि के भनेदेखि धर्मले पनि भनेको छ, त्यही कुरा भनेको हो।
सही हो।
हाम्रो शास्त्रले सबैले त्यही कुरा भने, समर्पित बन, एउटा उसमा चाहिँ समर्पित बन है। अब हामी समर्पित यसमा केमा हुन्छ भने आफ्नै आत्माप्रति, आफूप्रति समर्पित हुन्छ सबभन्दा पहिले है।
आफूप्रति। सही हो।
अब त्यसको त्यसलाई बताउने गर्ने काम चाहिँ के भने गुरुले गरे हुन्छ। गुरु हामीले एउटा कुरा मुख्य कुरो चाहिँ के बिर्सनु भने गुरु भनेको ईश्वरको प्रतिनिधि हो,
ए गुरु र ईश्वरमा भेद छैन।
छैन, ईश्वरको प्रतिनिधि हो।
सही हो।
अब हामी चाहिँ नि के भन्छौँ नि, अब जस्तो कि सायुज्य भनेर भन्छौँ हुन्छ पनि, पछि गएर त हामी नै ईश्वर बन्ने हो नि त त्यहाँनिर है।
हो हो, सही
हामी थोपा बनेर समुद्रमा मिल्ने हो क्या। अब त्यो थोपाले समुद्र भन्न मिल्छ, मिल्यो कि मिल्यो नि, ऊ मिलिसकेपछि त भइहाल्यो नि होइन।
हो। हो, नमिलिन्जेल थोपा भयो, थोपा भयो, मिलेपछि समुद्र।
नमिलुन्जेल पो त थोपा हो है। त्यही त बिन्दु चाहिँ नि सिन्धु भइसकेपछि त सकियो
त्यो मिल्नु भनेको चाहिँ ऊभित्र हजुरले भन्नुभयो जस्तो त्यो साधकमा करुणा र प्रेम झल्किन्छ।
हो। करुणा र प्रेम चाहिँ त्यसपछि त्यसको गुण आउन थालिहाल्छ नि।
हो,
त्यो करुणा प्रेम मैत्री भन्ने त उसको गुणहरू हो, जो चाहिँ जसमा चाहिँ द्वैतता छैन।
गुण हो, छैन।
जुनमा द्वैतता छैन त्यो चाहिँ ईश्वरीय गुण हो।
हस्, आजको यो किनभने मैले निकै छोटो मात्रै समय लिएँ हजुरसँग यो, किनभने विभिन्न हामी यो सूक्ष्म चिजमा अझै जाँदा अझै धेरै जान।
मेरो पनि भाग्य, मेरो पनि ठुलो भाग्य रहेछ, किनभने बुद्ध जयन्तीको चाहिँ नि भोलिपल्ट हेर्नुहोस् यो
हजुर, यो मेरो अहोभाग्य, किनभने हजुरप्रति 2 वर्ष अगाडि नै म जोडिन खोजिरहेको थिएँ, तर यहाँ पनि समय नआइकन भएन, किनभने हजुर र म साथी थियौँ, तर त्यो पोस्टले तान्यो।
हजुर
अब यो पनि गर्ने गराउनेवाला के पनि छैन, किनभने चाहने भए त पहिले हुने रहेछ नि।
हजुर हजुर एकदम मैले भनेँ नि, मैले भनिसकेँ।
अनि 2 वर्ष कुर्नु पर्यो भनेपछि यो सबै उहाँको लीला, माताजीको झन् अनुभव सुने कति दिव्य रहेछ, माताजीको पनि मलाई रेकर्ड गर्ने भाव आएको छ। अब हेरौँ कुन दिन जुर्छ जुर्दैन, त्यो पनि उहाँमै छोडिदिउँ।
हस् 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 हस्।
अन्त्यमा दिव्यपुरी टिभीलाई के भनिदिन चाहनुहुन्छ?
ए होइन, त्यो दिव्य सबभन्दा पहिले त के भने यो दिव्यपुरी टिभी चाहिँ जस्तो मैले पनि सुनिरहेको थिइनँ, अब म पनि सुन्छु, यहाँहरू पनि सुन्नुहोस् है। के भने यसले चाहिँ नि मान्छेको रूपान्तरणमा चाहिँ नि ठुलो सहयोग पुर्याउँछ र यो सुनेर मात्रै हुँदैन, गर्नु पनि पर्छ। गरौँ, सुनौँ, फेरि गर्नलाई चाहिँ पहिले सुन्न नै पर्यो होइन। अब केले चाहिँ नि फेरि केबाट प्रेरणा लिएर गर्ने भन्ने कुरा आउँछ, प्रेरणाको स्रोत त चाहियो, यसलाई चाहिँ प्रेरणाको स्रोत बनाऊ है। मेरो शुभकामना, शुभ सन्देश है, धन्यवाद है, मेरो कृतज्ञता है सबै राजनजीप्रति मेरो हस्।
हस्, हामी प्रति हस् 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 जीवनजी, हस्, नमस्कार।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।